हेलो, नमस्ते, तपाई सबैलाई मेरो युट्युब च्यानल म्याथ एडिक्सनमा स्वागत छ। र आज हामी डिस्कस गर्नेछौँ कम्प्युटर फन्डामेन्टल्सको पार्ट 2। हिजो हामीले कम्प्युटर फन्डामेन्टलको पार्ट 1 डिस्कस गरेका थियौँ। त्यसमा तपाईले केही बेसिक जानकारी कम्प्युटरको बारेमा पक्कै पनि पाउनुभएको होला र आज हामी त्यही सिक्वेन्सलाई कन्टिन्यू गर्दै पार्ट 2 स्टार्ट गर्दैछौँ। So without any further delay, let's get started. आजको यस पार्टमा हामी हेर्नेछौँ कम्प्युटरसँग सम्बन्धित 7वटा शब्दावलीहरू अथवा 7 कम्प्युटर टर्मिनोलोजी। यी शब्दहरू तपाईको कम्प्युटर नलेजको लागि प्लस एक्जामको लागि धेरै महत्त्वपूर्ण छन्, त्यसैले एन्डसम्म यो भिडियो हेर्नुहोला है त। पहिलो शब्द हो हार्डवेयर। ल, हार्डवेयरको परिभाषा हेरौँ है त। हार्डवेयर भन्नाले के बुझिन्छ? हार्डवेयर भनेको कम्प्युटरको फिजिकल कम्पोनेन्ट हो। फिजिकल, अब जहाँनिर यो फिजिकल भन्ने वर्ड आइहाल्छ त्यहाँनिर तपाईले के बुझ्नु पर्यो भन्दाखेरि यसलाई हामी आँखाले देख्न सक्छौँ या छोएर महसुस गर्न सकिन्छ, त्यसलाई भनिन्छ फिजिकल। सो हार्डवेयर भनेको कम्प्युटरको फिजिकल कम्पोनेन्ट हो। कम्प्युटरसँग जडान गरिएका यस्ता पार्ट पूर्जाहरू जसलाई हामी देख्न र छुन सक्छौँ त्यसलाई हार्डवेयर भनिन्छ। सो जुन जुन पार्ट्सहरूलाई तपाई देख्न सक्नुहुन्छ या छुन सकिन्छ त्यसलाई हामी हार्डवेयर भनेर भन्ने रहेछौँ। यसका उदाहरणहरू के के छन्? Keyboard, mouse, headphone, CPU, monitor, यो सबै भनेको हार्डवेयरभित्र पर्छन्। जति पनि तपाईको इनपुट आउटपुट डिभाइसेसहरू हुन्छन् हैन, त्यो सबै भनेको हार्डवेयरभित्र पर्छ। यहाँ तलपट्टि तपाई चित्र पनि देख्न सक्नुहुन्छ। यो मोनिटर भयो या स्क्रिन भयो है, यसलाई मदरबोर्ड भन्छ। यो प्रोसेसर भइहाल्यो तपाईको, यो ऱ्याम भयो, यो हार्ड डिस्क भयो, एक्सटर्नल हार्ड डिस्क, यो किबोर्ड भयो, पावर सप्लाई भयो, एसएमपिएस भन्छ यसलाई। सो यस्ता किसिमका पार्ट पूर्जाहरू जति पनि छन् ती सबै हार्डवेयरभित्र पर्छन्। अर्को शब्द छ सफ्टवेयर। सफ्टवेयर भनेको विभिन्न प्रकारका प्रोग्राम्सहरूको कलेक्सन हो जसले कम्प्युटरलाई कुनै कार्य गर्न योग्य बनाउँछ। तपाईको कम्प्युटर भनेको के हो भन्दाखेरि एउटा मसिन हो। त्यो मसिनले तबसम्म काम गर्दैन जबसम्म तपाई त्यसलाई कुनै निर्देशन दिनुहुन्न। त्यो निर्देशन दिनको लागि हामीलाई के चाहिन्छ? प्रोग्राम्सहरू चाहिन्छ। त्यही प्रोग्राम्सहरूको समूहलाई हामी सफ्टवेयर भन्छौँ भनेर बुझ्नुहोस् है त। बिना सफ्टवेयर हार्डवेयरको कुनै पनि अस्तित्व हुँदैन। जसरी बिना दिमाग हाम्रो यो शरीरको कुनै पनि अस्तित्व छैन, त्यसै गरेर बिना सफ्टवेयर हार्डवेयरको पनि कुनै अस्तित्व छैन। हामी सफ्टवेयरलाई छुन सक्दैनौँ, सफ्टवेयरलाई छुन चाहिँ सकिँदैन, केवल इन्टरफेस मात्रै हेर्न सक्छौँ। इन्टरफेस भन्नाले यसको डिजाइन, आउटलुक, रूपरेखा के कस्तो छ त्यो सफ्टवेयरको, त्यो मात्र हामी हेर्न सक्छौँ र सफ्टवेयरमा काम गर्न सकिन्छ। सफ्टवेयर बनेकै काम गर्नको लागि हो है त। प्रत्येक सफ्टवेयर कुनै निश्चित कार्य गर्नको लागि बनेको हुन्छ। विभिन्न प्रकारका सफ्टवेयरहरू हुन्छन्। हरेक सफ्टवेयरको आफआफ्नो प्रयोग हुन्छ, आफआफ्नो युज हुन्छ। त्यसैले प्रत्येक सफ्टवेयर कुनै न कुनै निश्चित कार्य गर्नको लागि बनेको हुन्छ। अब सफ्टवेयरलाई प्रयोगमा ल्याउन के गर्नुपर्छ? सफ्टवेयरलाई प्रयोगमा ल्याउनको लागि कम्प्युटरमा त्यसलाई इन्स्टल गर्नुपर्छ है त। जसरी तपाई मोबाइलमा एप्सहरू डाउनलोड गरेर इन्स्टल गर्नुहुन्छ अनि त्यो एप्सलाई चलाउन सकिन्छ, बिल्कुल त्यही तरिकाले कम्प्युटरमा सफ्टवेयरलाई इन्स्टल गरेर हामी त्यसलाई प्रयोगमा ल्याउन सक्छौँ। अब कम्प्युटर सफ्टवेयरलाई तीन भागमा विभाजित गर्न सकिन्छ। अहिलेको लागि यसको नाम र केही उदाहरण मात्र हेरौँ, पछि म तपाईलाई यसको बारेमा डिटेल एउटा अर्को भिडियो बनाएर पुरै एक्सप्लेन गर्नेछु है त। सो कति किसिमका सफ्टवेयरहरू हुने रहेछन्? तीन किसिमका। पहिलोवालालाई भनिन्छ सिस्टम सफ्टवेयर, अर्कोवालालाई भनिन्छ अनुप्रयोग सफ्टवेयर या एप्लिकेसन सफ्टवेयर, र तेस्रोवालालाई भनिन्छ युटिलिटी सफ्टवेयर। सो हामीसँग तीन किसिमको सफ्टवेयर हुने रहेछ। एक हुने रहेछ सिस्टम सफ्टवेयर है, अर्को हुने रहेछ हाम्रो एप्लिकेसन सफ्टवेयर, अनि थर्डवाला हुने रहेछ युटिलिटी सफ्टवेयर, SAU, सौ भनेर याद गर्नुहोस् है त। System software, application software, utility software. यहाँनिर एउटा एउटा उदाहरण लेखिएको छ। अहिलेको लागि धेरै उदाहरणहरू हुन्छन्, तर अहिलेको लागि तपाईँ एउटा एउटा एक्जाम्पल हेर्नुहोस् है त। सिस्टम सफ्टवेयरभित्र के आउने रहेछ? अपरेटिङ सिस्टम। जस्तै कम्प्युटर खोल्ने बित्तिकै तपाईँ त्यसमा देख्नुहुन्छ विन्डोज 8, विन्डोज 10। त्यो विन्डोज के हो? एउटा सिस्टम सफ्टवेयर हो। त्यसै गरेर अर्को लिनक्स भन्ने हुन्छ, म्याक अपरेटिङ सिस्टम 10 भन्ने हुन्छ। यस्ता अन्य प्रकारका उदाहरणहरू पनि हुन्छन्। एप्लिकेसन सफ्टवेयर सबैले नाम सुनेको एउटा एमएस वर्ड, वर्ड चलाउनुहुन्छ है, त्यो एमएस वर्ड भनेको एप्लिकेसन सफ्टवेयर हो। युटिलिटी सफ्टवेयरमा एन्टिभाइरस, यो एउटा यसको उदाहरण है त। तेस्रो शब्द छ डाटा। अब कोही कोही यसलाई डेटा पनि भन्छ है, यो जसरी प्रोनाउन्स गरे पनि भयो। डाटा भनेको के रहेछ त? डाटा भनेको तथ्यहरूको अव्यवस्थित सङ्कलन हो। यसलाई इङ्ग्लिसमा भन्दाखेरि हामी के भन्छौँ? Collection of raw facts and figures भनिन्छ। सो डेटा भनेको के हो भन्दाखेरि unorganized collection of raw facts and figures, अव्यवस्थित तथ्यहरूको सङ्कलन हो। जबसम्म यसलाई प्रोसेस गरिँदैन तबसम्म यसले कुनै सान्दर्भिक जानकारी चाहिँ दिँदैन। सो जबसम्म हामी यसमाथि कुनै किसिमको प्रोसेस गर्दैनौँ या एनालिसिस गर्दैनौँ, विश्लेषण गर्दैनौँ, तबसम्म कुनै पनि यसले मिनिङफुल इन्फर्मेसन या सान्दर्भिक जानकारी चाहिँ दिँदैन। जस्तै उदाहरण हेरौँ, अब यहाँनिर राम लेखिदियो, 32 लेखिदियो, एस कलेज लेखिदियो। यसरी हेर्दाखेरि यसले कुनै पनि अर्थ दिइरहेको छैन अहिलेसम्म है त। त्यसैले यो के हो? यो भनेको डेटा हो। अब डेटा चाहिँ दुई प्रकारको हुने रहेछ। एउटा हुन्छ न्युमेरिक, सङ्ख्यात्मक, एउटा हुन्छ अल्फा न्युमेरिक, अक्षराङ्कीय। यहाँनिर उदाहरणबाट तपाईँलाई प्रष्ट हुनेछ। न्युमेरिक डेटा भनेको कस्तो? खालि नम्बर्सहरू मात्र भएको है त। जस्तै 2467, तपाईँको एटिएमको पिन कोड जुन हुन्छ त्यो पनि न्युमेरिक डेटा हो, तपाईँको मोबाइल नम्बर पनि न्युमेरिक डेटा हो। अर्को हुन्छ alpha numeric data. Alpha numeric डेटामा के के हुन्छन्? अक्षरहरू हुन्छन्, अल्फाबेट्सहरू हुन्छन्, जस्तै ABC यो भइहाल्यो होइन, नेपालीमा पनि हुनसक्छ, केही प्रब्लम भएन। त्यसै गरेर तपाईँको यसमा अरू स्पेसल क्यारेक्टरहरू जस्तै ह्यासको साइन भयो, यो डलरको साइन भयो, स्टारको साइन भयो, यस्ता किसिमको सिम्बल्सहरूको कलेक्सनलाई हामी अल्फा न्युमेरिक डेटा भनेर भन्ने गर्छौँ है त। चौथो टर्म हो सूचना अथवा इन्फर्मेसन। अब इन्फर्मेसन भन्नाले के रहेछ? डाटालाई उपयोगी बनाउने उद्देश्यले जब त्यसमाथि कुनै किसिमको प्रोसेसिङ या विश्लेषण गरिन्छ त्यो डाटा सूचनामा रूपान्तरित हुन्छ। तपाईँ यसलाई यसरी बुझ्नुहोस् कि डाटामाथि जब तपाईँ प्रोसेसिङ गर्नुहुन्छ या कुनै किसिमको विश्लेषण गर्नुहुन्छ त्यसको आउटपुटलाई हामी इन्फर्मेसन भन्छौँ है त। सो यदि डाटा भनेको हाम्रो इनपुट हो भने प्रोसेसिङ पश्चात त्यो इन्फर्मेसन बन्छ र त्यो इन्फर्मेसनलाई हामी आउटपुट भनेर भन्ने गर्छौँ। त्यसैले इन्फर्मेसन भनेको के हो त? प्रोसेस्ड डाटा हो। यति तपाईँ याद गर्नु होला है त। इन्फर्मेसन भनेको प्रोसेस्ड डेटा हो जसले कुनै अर्थ दिन्छ। जस्तै उदाहरण हेरौँ, अघिकै उदाहरण, डाटाको उदाहरण कस्तो थियो? राम 32 एस कलेज, यसरी छुट्टा छुट्टै खासै अर्थ दिए जस्तो लागेन। तर यदि हामीले यही डेटालाई यो प्रकारले प्रस्तुत गर्यौँ भने रामको उमेर 32 वर्ष हो र ऊ यस कलेजमा पढाउँछ, यसले पक्कै पनि कुनै अर्थ दिन्छ। त्यसैले यो के हो? इन्फर्मेसन हो अथवा डाटा विथ मिनिङ हो। त्यसैले डाटा र इन्फर्मेसन बीचको मेन डिफरेन्स के रहेछ त?
डाटा भनेको तथ्यहरूको अव्यवस्थित सङ्कलन हो जसले खासै अर्थ दिँदैन, तर जब त्यो डाटालाई प्रोसेस गरिन्छ र विश्लेषण गरिन्छ त्यो कसमा रूपान्तरित हुन्छ? इन्फर्मेसनमा रूपान्तरित हुन्छ, जसले कुनै विशेष प्रकारको अर्थ दिन्छ है त। पाँचौं वर्ड हो डाटाबेस। एकदमै महत्त्वपूर्ण शब्द, पछि हामी यसलाई डिटेल डिस्कसन पनि गर्नेछौँ। डाटाबेस, ल हेरौँ डाटाबेस भनेको के रहेछ त। डाटाबेस जसलाई छोटकरीमा डीबी भनेर लेखिन्छ, यो भनेको डाटाको सङ्ग्रहालय जस्तै हो। जस्तै तपाईँको एउटा पुस्तकालय हुन्छ, लाइब्रेरी है, त्यो लाइब्रेरीमा के हुन्छ? विभिन्न प्रकारका किताबहरू व्यवस्थित तरिकाले मिलाएर राखिएका हुन्छन् है। अनि हामीलाई चाहिएको किताब हामी के गर्न सक्छौँ? सजिलैसँग खोज्न सक्छौँ। त्यसैले डाटाबेस भनेको के रहेछ भन्दाखेरि डाटाबेस भनेको डाटाको सङ्ग्रहालय जस्तै हो, कलेक्सन हो यो डाटाको, जहाँ डाटालाई सङ्गठित या अर्गनाइज्ड गरेर राखिएको हुन्छ। यसलाई हामी डाटाको व्यवस्थित सङ्कलन पनि भन्न सक्छौँ। व्यवस्थित सङ्कलन भन्नाले के हो? अर्गनाइज्ड कलेक्सन अफ डेटा भनेर बुझ्नुहोस् है त। यसमा डाटा र इन्फर्मेसनलाई यसरी राखिएको हुन्छ कि सजिलैसँग खोज्न सकिन्छ र त्यसमा बदलाव या मेनुपुलेसन पनि गर्न सकिन्छ। त्यसैले डाटाबेस भनेको के रहेछ त? डाटाबेस भनेको एउटा यस्तो ठाउँ रहेछ या एउटा यस्तो सङ्ग्रहालय रहेछ जहाँनिर डेटालाई व्यवस्थित तरिकाले राखिएको हुन्छ ताकि हामीलाई खोज्न सजिलो होस् र यदि कुनै किसिमको बदलाव त्यसमा गर्नुपर्ने छ भने त्यो पनि सजिलो होस् है त। छैटौँ शब्द छ डाटाबेस म्यानेजमेन्ट सिस्टम, जसलाई छोटकरीमा DBMS भनेर लेखिन्छ। अब DBMS भनेको के रहेछ त? DBMS भनेको एउटा एप्लिकेसन सफ्टवेयर हो जसद्वारा हामी डाटाबेस बनाउन सक्छौँ र त्यसलाई मेन्टेन गर्न सक्छौँ। अहिले योभन्दा ठिक अगाडि हामीले डाटाबेसको बारेमा चर्चा गऱ्यौँ। डाटाबेस भनेको के रहेछ त? डाटाहरूको व्यवस्थित सङ्कलन रहेछ। अब यो डाटाबेसमा डाटा कसरी हाल्ने, डाटालाई परिवर्तन कसरी गर्ने, कसरी डाटा खोज्ने, त्यो सबै काम गर्नको लागि हामीलाई के चाहिन्छ? एउटा सफ्टवेयर चाहिन्छ। त्यो सफ्टवेयरलाई हामी के भन्ने रहेछौँ? डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेर भन्ने गरिन्छ। सो डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो? डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको एउटा सफ्टवेयर हो। कस्तो सफ्टवेयर हो? एप्लिकेसन सफ्टवेयर हो जसद्वारा हामी डाटाबेसको निर्माण गर्न सक्छौँ र त्यसलाई मेन्टेन गर्न सकिन्छ। अब DBMS द्वारा डाटाबेसमा के के कामहरू गर्न सकिन्छ? हामी डेटालाई एक्सेस गर्न सक्छौँ, डाटासम्म पुग्न सकिन्छ, खोज्न सकिन्छ, एडिट गर्न सकिन्छ, कुनै जानकारी गलत भएको छ भने त्यसमा तपाईँ सुधार गर्न सक्नुहुन्छ, डिलिट गर्न सकिन्छ, अनावश्यक जानकारीहरूलाई हामी हटाउन सक्छौँ र अपडेट गर्न सकिन्छ। नयाँ सूचनाहरू थपेर हामी अपडेट गर्न सक्छौँ है त। यसका उदाहरणहरू के के छन्? ओरेकल हो, डीबेस हो, MySQL हो र अरू चिजहरू तपाईँ यो चित्रमा पनि हेर्न सक्नुहुन्छ। यो सबै DBMS का उदाहरणहरू हुन्। ल, यो भिडियोको अन्तिम शब्द नेटवर्क, धेरै नै महत्त्वपूर्ण शब्द हो। नेटवर्क भन्नाले के रहेछ? धेरै सिस्टमहरूलाई एक आपसमा जोडेर बनाइएको सञ्जाललाई नेटवर्क भनिन्छ। यहाँनिर धेरै सिस्टमको मतलब यो बुझ्नुहोस् कि दुई अथवा त्योभन्दा बढी। सो हामी दुईवटा कम्प्युटरलाई जोडेर पनि त्यस बिचमा नेटवर्क बनाउन सक्छौँ, दुईभन्दा बढी कम्प्युटरहरूलाई जोडेर पनि त्यस बिचमा नेटवर्क बनाउन सकिन्छ। सो कम्तीमा दुईवटा कम्प्युटर तपाईँलाई चाहिन्छ एउटा नेटवर्क निर्माण गर्नको लागि। अब नेटवर्क किन बनाइन्छ? नेटवर्कद्वारा हामी धेरै ठाउँमा सूचनाको आदान प्रदान एकै समयमा गर्न सक्छौँ। यो हो नेटवर्कको फाइदा। एकै समयमा धेरै ठाउँमा तपाईँ के गर्न सक्नुहुन्छ? सूचनाको आदान प्रदान गर्न सकिन्छ। संसारको सबैभन्दा ठुलो नेटवर्क चाहिँ के हो? इन्टरनेट हो।
इन्टरनेट भनेको चाहिँ संसारभरिको सबै कम्प्युटरहरू बीचको के हो त? एउटा सञ्जाल हो अथवा इन्टरकनेक्सन हो है त। ल, यो भिडियोमा यति नै। आउनेवाला भिडियोमा हामी अरू महत्त्वपूर्ण शब्दावलीहरूको बारेमा चर्चा गर्नेछौँ। Please subscribe my YouTube channel Math Addiction for more videos.